अब यत्रो ठुलो भए पनि यो भित्र मक्किँदो रहेछ, त्यो भएपछि यो पक्लक पक्लक ढल्छ क्या।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. आज पनि त्यही ओह्रालो झर्दैछु, अब के गर्ने होइन, गाउँघरमा बसेपछि यो उकालो ओह्रालो गर्नुपर्छ नि त। अनि त्यसपछि आरीमा हात होइन, हातमा आरी बोकेर चाहिँ म जाँदैछु, हातमा आरी बोकेर। अनि यो के अरे आरीमा चाहिँ खोले बोकेर जाँदैछु म। अब यहाँ रामधुलाइको व्यवस्था गर्नुपर्ने भयो। ल गाइज चाहिँ यो चाहिँ थलथले पार्क, अनि थलथले पार्कमा म आइपुगेँ 2 महिनापछि, ठ्याक्कै 2 महिना भयो घरतिर आएको। तर यो पार्क टिकटकमा होइन धेरै ठाउँमा भाइरल नै भएको थियो, एकचोटि त बवाल नै भएको थियो। तर आज बल्ल आइपुगेको छु। तर यो बरको रुखको कहानी, यो बाटो म स्कुल हिँड्दै हिँड्दै आउँथेँ यसरी सट्ट गएर, त्यहाँ पर हो मेरो स्कुल चाहिँ होइन, त्यो हो मेरो स्कुल। अनि यो बाटो आउँदाखेरि यो बरको रुख झ्याम्मै हुन्थ्यो, तर अब अहिले यहाँ पार्क बन्यो, बरको रुख पनि फेरि पुरा मरिसकेछ क्या। अब यो हाँगा पुरै सुकेछ, अनि त्यो हाँगा भाँचिएर झरेछ। अब यहाँ पार्क बनाउनुको लागि चाहिँ ठुल्ठुलो हाँगाहरू काटिएको थियो। अब यो बुढो भएर मरो या अब त्यो काटिएर मरो त्यो चाहिँ थाहा भएन, जे भए पनि पार्क बनिसकेपछि चाहिँ अब चाहिँ मरो क्या। अब यो पुरै नै मर्छ होला, किन भन्दाखेरि मेरो घरदेखि अलिकति माथितिर पनि ठुल्ठुलो बरको रुखहरू थियो, बरबटे भन्ने ठाउँमा। त्यहाँको रुखहरू पनि सब 3वटा थियो बरको ठुलो ठुलो रुखहरू, 2वटा रुख पुरै मरिसक्यो। सुरुमा यसरी नै एउटा एउटा हाँगाहरू भाँचिएको थियो, मरेको थियो। त्यो मरिसकेपछि अब अहिले पुरै जरैदेखि मरिसक्यो। अब यत्रो ठुलो भए पनि यो भित्र मक्किँदो रहेछ, त्यो भएपछि यो पक्लक पक्लक ढल्छ क्या। अनि त्यसपछि अब थलथले पार्क भयो। अब मैले कहिले बन्यो यो बनेको चाहिँ मलाई थाहा भएन कि, तर के छ भन्दाखेरि जस बनेपछि मैले हल्का हेर्दै थिएँ, धेरै समय चाहिँ भएको छैन, सायद 1 वर्ष चाहिँ भयो होला। तर यता यतातिर चाहिँ यो टाँकाहरू खुसिसकेको रहेछ होइन। अब सायद यो झन्डालाई हावाले हल्लायो होला, अनि यो भत्किसकेको रहेछ। भत्किनु चाहिँ अब यसलाई संरक्षणको जरुरी छ। अब यहाँ पनि एउटा टाँका खुस्केको छ, तैपनि जे होस् राम्रो भएको छ, राम्रो चाहिँ। अनि यस्तो हुँदाखेरि अब जो पनि, अब मैले पनि धेरै अगाडिदेखि देखेको हो, तर बल्ल आइपुग्नु पाएँ नि त। अनि अगाडिदेखि देखेँ, बल्ल आइपुग्दाखेरि यसरी भत्केर जीर्ण भयो भने चाहिँ अलिकति रमाइलो हुँदैन क्या, नरमाइलो फिल हुन्छ। यिनीहरू त ठिक छ, यिनीहरू चाहिँ लङ लाइफकै लागि बन्यो, यिनीहरू वेल्डिङ भयो होला। अनि यो अब खरको होइन बस्नुको लागि, अनि फुल नटिप्नु होला भनेको छ, फुलहरू सायद मरो कि के हो होइन। अनि यो छाना यहाँ चाहिँ बस्नको लागि एकदम सही हुन्छ कि यो गर्मी हुँदाखेरि पनि यो यसमा चाहिँ त्यस्तो धेरै घाम ताप हुँदैन। अब फुलहरू यति नै छ। अनि यहाँ डस्टबिन पनि रहेछ छन चाहिँ होइन, यो डस्टबिनमा फोहोर छ राखेको, वरिपरि त्यस्तो छैन, यहाँ आगो फुक्दिया रहेछ होइन, ठिक छ। त्यहाँ पनि मान्छेहरू अब घुम्नु आउँदाखेरि आफू नै पनि सभ्य भएर आउनुपर्ने हुन्छ घुम्दाखेरि चाहिँ। अनि जे होस् 3वटा छ, यिनीहरूलाई अस्ति हावाले भत्कायो होला, यसलाई एकचोटि संरक्षणको जरुरी छ। अब यिनीहरू पनि यो काठकै चाहिँ बनाएको हो, बस्नेहरू सही नाइस बवाल हो, तर के भनौँ अब यो रुख चाहिँ मोरो होइन। यहाँ चाहिँ लभको थियो जस्तो लाग्छ, त्यो पनि हावाले सायद उडायो होला। शौचालय बनाउनु भएको छ, त्यो बेस्ट हो, जे होस् यो पनि ठिक छ, ऐना सैनाहरू राख्नु भएको छ होइन, ठिक छ, बस्ने ठाउँहरू सम्पूर्ण छ। अनि त्यहाँ पिङ हाल्नुको पिङ पनि अहिलेसम्म रहेनछ। जस यसले गर्दाखेरि यो एउटा पसल चाहिँ राम्रोसँग चलेको छ, जस बवाल भइराखेको छ। म माथि घुमाउने डाँडातिर हिँडेको, अब त्यहाँ म जान्छु, त्यहाँपछि घर जान्छु है त।